भाइले भनेको थियो मलाई, म माथिबाट आउँदै गर्दा त्यहाँ अक्सिजन जस्तो यस्तो के लगाइरहेको रहेछ, दाइ मेरो गल्ती छैन है, दाइ मेरो गल्ती छैन है भन्यो। अब त्यसको पुरै जिउ थरथर थरथर काँपिरहेको थियो। मैले त्यसको महसुस गरेँ, म उसको नजिक पनि जान मलाई अनकन्ट्रोल भइसक्यो होइन, गइनँ। धेरै बोल्यो उसले, बोल्न चाहिँ धेरै बोल्यो, तर म चाहिँ मैले उसको सुनेको कुरा भनेको दाइ म गलत छैन है, दाइ म गलत छैन, महानगरको हो अनि उनीहरूको हो मलाई भन्यो। अनि त्यसपछि अहिले मैले त्यो एउटा वर्ड चाहिँ अझै भाइरल गरेको छैन होइन। त्यो गर्दै गर्दा मेरो बुहारीलाई असर पर्ला, मेरो बाबा मम्मीलाई असर पर्ला भनेर छोरी प्रतिमालाई पनि बोलाउनु है बाबा चाँडो, उसले त्यो पनि भन्न थियो।
भनेपछि छोरीलाई चाहिँ एकदम धेरै सम्झिनु भएको थियो उहाँले।
ठिक।
त्यो गलत कदम किन उठाएको होला भनेर तपाईँ दाई भएर जिम्मेवारी भएर पनि भन्दै गर्दाखेरि तपाईँले हस्पिटलमा सोध्नु भएन किन यस्तो गर्यो बाबु, हामी थिएनौँ र भनेर भन्न भ्याउनु भयो कि भ्याउनु भएन दाई?
त्यो भन्न भ्याउने मेरो दिमागमा पनि त्यति बेला आएन। म कुन उसमा चलेको थिएँ त्यही मलाई नै थाहा छैन उसको घाउ देखिसकेपछि। तर जब बाबा आमालाई राम्रो गर्नु, छोरी प्रतिमालाई बोलाउनु बाबा, महानगरको गल्ती हो भनेर त्यति कुरामै अनि ऊ भइसकेको थियो।
त्यो क्षण एकदम कहाली लाग्दो छ नि होइन? अहिले हामीले सम्झिँदा त कस्तो हुन्छ, कस्तो मान्छे कस्तो हुनुभएको थियो उहाँको स्वरूप।
फेरि अब यस्तो छ, त्यो दिन उसको फ्यामिली र मेरो फ्यामिली तल सुत्यो है भुइँमा, हाम्रो कोठामा दुईवटा खाट पनि छैन। अनि उसको फ्यामिली सरी उसको बच्चा अनि मेरो फ्यामिली र उसको फ्यामिली तल भुइँमा सुत्यो, म र भाइ चाहिँ माथि खाटमा सुतेको थियो। अनि बिहान उठ्दाखेरि पनि भाइ अलि उता सर्न, ऊ अलि ठुलो जिउ भएको है, अलि हाइट पनि मभन्दा भएकोमा मलाई अलि च्याप्यो भने अनि भुरुक्क उठ्यो। अनि उठेर अनि त्यसो बाहिर बाथरुम साथरुम गयो, आएर फेरि पल्टिरहेको थियो, कति बेला बाइक स्टार्ट गरेर बाहिर निस्किसकेको रहेछ।
कुरा हुन पाएन है रुममा ती।
अब भएन नि, मलाई चाहिँ भनेन। त्यो हिजो रातिकै 10-11 बजेको, राति 10-11 बजेको कुरा हो, त्यो खुट्टा ल्याएर आएको थियो, भोलि बिहान चाहिँ यो बनाउनु भनेर चाहिँ त्यति बेलुकाको कुरा हो। बिहान कुरै भएन। अनि बेलुका डाइरेक्ट एक्कासीमा वीर हस्पिटलको बेडमा त्यही कुरा भयो।
छोरीको लागि श्रीमतीको लागि किन सोचेन होला भन्ने कुराले अहिले पनि पिरोल छ है दाइ तपाईँलाई?
अब हो, तर यस्तो हुन्छ, आफ्नो मेन्टालिटीमा डिपेन्ड पर्छ। कसैले भन्छन् नि, हिजो आज मलाई अलि सामाजिक सञ्जालमा देखेअनुसार भाइलाई अलि गाली दिनुभएको छ, हो गलत त गर्यो होइन, तर गलत गरिसक्यो, उसले गलतको सजाय पनि पाइसक्यो नि त, सब थोक गुमाइसक्यो होइन। त्यो भएको कारणले अब उसलाई गाली पनि बरु मेरो गलत छ भने बरु मलाई गाली गर्नुहोस्, तर अब ऊ भइसकेको मान्छेलाई सायद तपाईँको हुनु, तपाईँले राम्रो भन्नुभयो, मैले पनि भन्छु नि गलत हो त भनिरहेको छु, तर के गर्ने उसको त्यति बेला अब भगवान्को, अब हामी एउटा सामान्य कुरा भन्छौँ, जे कुरालाई पनि भगवान् सम्झन्छ, उसको लेखान्तर नै त्यति थियो कि है, यदि त्यो नभएर अन्त गएर पनि मर्न सक्थ्यो कि। त्यो भएको कारणले अब उसलाई मेरो फ्यामिली देखेर, उसको छोरी देखेर कोही दर्शकहरूले भन्नुभएको छ कि उसको यो डिसाइड गलत हो भनेर अलि थोरै नेगेटिभ कमेन्ट गर्नुभएको छ। त्यो प्रति हजुरले गर्नु स्वाभाविक हो, मैले तपाईँलाई फेरि त्यो भन्दै गर्दा तपाईँलाई गाली पनि गरे होइन, तर के हो भने उसको लेखान्तर नै त्यति थियो कि अर्को नै त्यति थियो कि, त्यो भएको कारणले जहाँसम्म बरु केही गलत छ भने मलाई पनि, मलाई गर्दा बरु म सहनीय मान्छु, र भाइलाई अलि चित्त चाहिँ दुख्छ, त्यो चाहिँ नगरिदिनु।
अब देशभरबाट तपाईँको भाइको लागि आवाज उठाइरहनु भएको छ, कतिजनाले शहीद घोषणा पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो, यो कुरामा विरोध पनि भएको थियो, कतिजनाले समर्थन पनि गर्नुभएको थियो। यो कुरामा तपाईँहरूको व्यक्तिगत राय चाहिँ के छ?
व्यक्तिगत राय मेरो चाहिँ यस्तो, भाइले आत्म जुन दाह गर्न खोज्यो त्यसमा चाहिँ उसको त्यो पर्सनालिटी कुरामा भएको भए शहीद घोषणा गर्नु भन्ने हाम्रो गलत हो जस्तो लाग्छ होइन। हामीले शहीद घोषणा गरिदिनु पर्यो सरकार भन्नु अलि गलत पनि गलत नै हो, किनकि एउटा मान्छेले व्यक्तिगतको कारणले गर्दा शहीद घोषणा गर्नु त्यो चाहिँ मलाई लाग्दैन होला जस्तो लाग्छ। तर के खुदै सरकारको एउटा नियम र उस मार्फत मेरो भाइलाई त्यत्रो दुस्साहस गर्ने एउटा बाध्य बनाइन्छ भने त्यस कारणले चाहिँ सकिन्छ भने त्यसको प्रक्रियाबाट सकिन्छ भने मैले गरिदिनुहोस् भनेर आग्रह मात्र गरे हो।
त्यति गर्दैमा पनि अझै पनि तपाईहरूले धेरै भाईलाई शहीद घोषणाको बारेमा वाद विवाद अर्को गर्नुभन्दा पनि स्पष्ट छानबिन समिति त्यसमा उ गरिएको छ, उसैले बाहिर ल्याउला होइन। त्यो कुरा अब मैले भन्नुभन्दा पनि मैले भनिहालेँ, मेरो भाइ पर्सनल कुरा आफ्नै केही कुराले भनेको गरेको भए त्यसमा मैले शहीदको माग राख्दिनँ थिएँ होला। अब त्यसमा केही सरकारको रिलेटेड रुल्स भएर चाहिँ मैले त्यसमा भनेको हो जस्तो लाग्छ।
9 बुँदे तपाईँहरूले माग गर्नुभएको थियो, त्यो पारित भए सँगसँगै तपाईँहरू फेरि हिजै मात्र पनि स्पष्ट रूपमा छानबिन होस् भनेर कालीमाटी प्रहरी वृत्तमा जानुभएको थियो होइन? कस्तो रेस्पोन्स गर्नुभयो त्यहाँ?
अब उहाँ मेन यस्तो छ, मेन मेरो आधिकारिकता त भाइको बोलेको रिपोर्ट बाहिर आएको छैन, यो चाहिँ स्पष्ट आउनुपर्छ। पुलिसले भिडियो रेकर्ड गरेको छ त्यहाँ हस्पिटलको बेडमा। मैले यता मेरो भाइले बोलेको एक एक कुराहरू चाहिँ पुलिसले भिडियो रेकर्ड गरेको छ। त्यो किनकि स्पष्ट छानबिनपछि बाहिर आउनु पर्यो। उसले अहिले अगाडि ननिकाल्नको कारण पनि हुनसक्छ, केही कतै कसैलाई समस्या पर्ला कि भनेर ननिकालेको होलान्। तर मेरो भाइले प्रत्यक्ष बोलेको अनि एक एक कुरा प्रष्ट पारेको चाहिँ पुलिससँग चाहिँ भिडियो छ।
त्यो भिडियो चाहिँ बाहिर ल्याइयोस् भन्ने तपाईँहरूको माग।
हजुर, त्यो भिडियो अब अहिले बाहिर त ल्याइयोस्, तर कुन अब उहाँहरूले आफ्नो कुनै इन्भेस्टिगेसनका लागि सजिलो होस् भनेर अगाडि नल्याउनु भयो हो कि उहाँलाई थाहा होला होइन, या नराम्रो पछि असर पर्छ भनेर यो भिडियोलाई दबाउनु पर्छ भन्ने नेगेटिभ त नहोला, तर पछि चाहिँ यस्तो नहोस्।
नगरपालिका र तपाईँको भाइको भिडियो होइन, त्यो सबै डिस्कस गरेको पनि बाहिर आएको छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ के चिज तपाईँ महसुस गर्नुहुन्छ दाइ अहिले यो समयमा?
मैले चाहिँ भिडियो हेर्न सकेको छैन त्यो होइन। मैले डाइरेक्ट आउँदा बित्तिकै म माथि हातले माथि पठाइहाल्छु, मैले चाहिँ हेर्न सकेको छैन। तर अलि हेर्दा जाँदा जाँदै पनि ठ्याक्कै देख्दाखेरि भाइको चाहिँ एघोरो मन आत्तिएको जस्तो त्यस्तो चाहिँ देखिरहेको छु। मैले फुल भिडियो हेरे पनि छैन, म जस्ट 1-2 सेकेन्डको चाहिँ यसरी पेल्दा पेल्दै पनि देखिएको कारणले गर्दा ऊ चाहिँ एकदमै आत्तिएको, एकदमै होइन ऊ भएको जस्तो चाहिँ देखिरहेको छु। अहिले मैले अरू पुरा भिडियो त्यस्तो केही पनि हेरेको छैन, मैले हेर्न पनि छैन।
त्यो दिनमा तपाईँलाई खाना पकाइराख म आउँछु भनेर जानुभएको भाइ सदाको लागि संसारबाट जानुभयो।
मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, दाइ खुट्टा ल्याएको छ है, सिमी ल्याउनु अनि त्यसमा उ गरेर खानुपर्छ भन्यो। हुन्छ भने मैले मेरो उसलाई नै पठाएको थिएँ। अनि उसले सिमी ल्यायो, बिहानको खाना भयो, 10 बजे खाना पाकिसकेको थियो। अब आउँछ आउँदैन, अनि फेरि ऊ पठाउ गर्ने मान्छेको फिक्स टाइम हुँदैन, काहीँ केही के अरे उसमा अर्को मान्छे मिल्छ, राम्रो टिप्स मिल्छ होला होइन। त्यो भएको कारणले मैले त्यो आइहाल्छ आइहाल्छ होला सोचेँ। म चाहिँ 11 बजेतिर बिउजै थिएँ, फोन सोन चलाउँदै के गरेँ मैले 11 बजे म सुतेछु। सुत्दाखेरि सुतेकै टाइममा ठ्याक्कै 2:30मा फोन आयो। फोन आइसकेपछि अनि पुलिस प्रशासनबाट हो, तपाईँको भाइ पोलिनु भएको छ, जल्नु भएको छ, बबीर हस्पिटलमा आउनु भन्नुभयो। अनि म चाहिँ
त्यति बेला त्यसरी बिदाई गरेको भाइ अनि हिजो पशुपतिको आर्यघाटमा त्यो अनुहार दाँच्नुभयो होला नि है दाइ, तपाईँले त्यति बेला के महसुस गर्नुभयो जब अन्तिम पटक आफ्नो भाइलाई तपाईँले हेर्दै हुनुहुन्थ्यो?
अब दाँज्न त त्यस्तो त धेरै उ त छैन, तर के के एक प्रकारले भाइलाई भाइले हामीलाई चाहिँ गर्नुपर्ने साथ सहयोग आफैले पनि कतिखेर मलाई लाग्छ कि यत्रो बाबा मम्मी आफ्नो बुढी छोरी, अब म त अलि भाइ त नहो न, अलि त अलि फरक, अब त्यस्तो छुट्याउन त मिल्दैन, त्यही पनि अलि उयो भए पनि मेरो नमाने पनि कमसेकम बाबा मम्मी छोरीको मानेर त्यस्तो गलत नै निर्णय गर्यो। आफै अनकन्ट्रोल भयो भने बा आमालाई झनै गाह्रो हुने हो कि। बा आमा त हजुरहरूले पनि देखिसक्नु भएको छ, डाँडो काटिसक्ने उमेर पनि भइसकेको छ। त्यही अवस्थामा फेरि थप केही क्षति भइहाल्ला कि भन्ने डरले पनि हो। ठिक छ, रुने दिन आउँछ, दसैँ आउला रुम्ला, अनि त्यसपछि कुनै चाडपर्व आउला उतिखेर रम्ला। जति बेला मैले नसकेको थेक्ने भार जब भाइले त्यो रेसिस्ट गर्ने सहयोगको जरुर पर्ला त्यति बेला रुने दिन आउँछ। अहिले त्यस्तो मलाई चाहिँ अनि अर्को कुरा अहिले हरेक ठाउँबाट साथ सपोर्ट पाइरहेको छु, त्यस कारणले गर्दा पनि मलाई त्यस्तो अलि कमै ऊ भइरहेछ, महसुस भइरहेछ।
मन बुझाउने तपाईँलाई जे बाटो छ अहिले होइन?
हजुर, अहिले चाहिँ बाटो छ।
17-18 वर्षको जेठो छोरा गुमाउनुको पीडा, त्यस सँगसँगै फेरि अब जसो तसो गरेर खाइ नखाइ हरेक दुःख, अब हरेक दुःख सुख गरेर फेरि दुईवटा छोरा हुर्काउनु भयो। अङ्कल आन्टी, मेरो अङ्कल आन्टी हुनुहुन्छ। अनि त्यसपछि अब हुर्काउनु भयो, त्यसैमा पनि फेरि अब 25 वर्षको छोरा, अब केही भरलाग्दो छोरा, 25 वर्ष पुगेको एउटा जवान छोरा, हरेक सपना बोकेर एउटा गाउँबाट काठमाडौँ सहरमा छिरेको छोरा, अब त्यही यस्तो दर्दनाक उसमा आफ्नै आँखा अगाडि अब जल्दै गरेको देख्दा अब पीडा त भइ नै हाल्छ। अब यसमा के भयो भन्दाखेरि पीडा त छँदैछ, यता मिडियाकर्मीदेखि लिएर सम्पूर्ण अब देश विदेशमा सबै जो जति अब नेपालीहरू हुनुहुन्छ सबै मनकारी नेपाली दाजुभाइले गर्दा र अनि नेपाल सरकारले पनि गर्दा, अब अहिले अब नेपाल सरकारले सबै नेपालीले गर्दा के भयो भन्दाखेरि अब बिस्तारै नेपाल सरकारले पनि हामी गरिब दुःखीको लागि हामी पनि छौँ है, हामी पनि हाम्रो जनतालाई अब त्यति पीडामा हामी पनि केही हदसम्म हामी पनि मलम लगाइदिन्छौँ। र अनि मिडियाकर्मीदेखि लिएर नेपाली सम्पूर्ण मनकारी सबै नेपाली दाजुभाइले पनि हामी पनि केही तपाईँहरूको पीडामा हामी पनि केही मलम लगाइदिन्छौँ भन्ने त्यस्तो खालको अब अनुभूति आइसकेपछि केही हद अब पीडा त छँदैछ, तर केही हद थोरै अब कन्ट्रोल गर्न जो भाइले भने जस्तै केही थोरै पीडा अब केही हल्का महसुस अब जो कि अब सहयोग अब सबैबाट सपोर्ट भयो, यो गर्दै गर्दा अब भाइ अथवा गणेश अब बितेको त्यो पुरै हामी बिर्स्यौँ त्यो चाहिँ होइन, तर केही हदसम्म अलिकति हाम्रो पनि हजुर जस्तो कि अब भाइ गुमायौँ त पनि केही हद अरू पनि हाम्रो सपोर्ट, अरू पनि हाम्रो दाजुभाइ छ है, हाम्रो पक्षमा सरकार पनि छ है, केही अप्ठ्यारो पर्दा भन्ने अनुभूति चाहिँ भएको छ।
सहज भएको छ। भनेपछि पहिला पनि भाइ बित्नु भएको थियो तपाईँहरूको कोही सानो?
हजुर, म त त्यो बेला एकदमै सानो थिएँ, 2 वर्षको थिएँ भन्नुभएको छ मलाई मम्मीले। मलाई चाहिँ त्यति एक्ज्याक्टली थाहा छैन। म चाहिँ 2 वर्षको थिएँ त्यो बेला चाहिँ 18-20 वर्षको दाइ चाहिँ त्यो बेला बित्नु भएको हो। अनि दाइ बितेको 5-6 महिनापछि यो भाइ हिजो आज के अरे मेरो भाइ अर्को गणेश चाहिँ को जन्म भएको हो। त्यही सिलसिलामा अब यो दुईवटा छोरा छ भनेर धेरै हामीलाई मम्मी बाबाले धेरै धेरै अथाह माया गरेर लगभग हुर्काउनु भयो हो। तर हिजो अस्ति जुन त्यो घटनाले गर्दा अब भाइलाई गराइछ।
अब धेरै कुराहरू त तपाईँले भनिसक्नु भएको छ र पनि तपाईँहरू दुईजना दाजुभाइको सम्बन्ध कस्तो थियो दाइ? तपाईँलाई कतिको मान्नुहुन्थ्यो भाइले, तपाईँले भनेको कुरा कतिको टेर्नुहुन्थ्यो, के थियो दाइ? अब आज अब सम्झनामा हुनुहुन्छ उहाँ, जहाँ भए पनि उहाँको स्वर्गमा बास होस् हामी यही कामना गर्छौँ, तर सम्बन्धका कुराहरू अलिकति सम्झिने हो भने कस्तो थियो, कतिको भनेको मान्नुहुन्थ्यो?
यस्तो छ, अब म र भाइ त धेरै उमेरमा धेरै तलमाथि पनि होइन, लगभग 2 वर्ष पनि मदेखि कान्छो होइन, त्यो 18-20 महिनाको कान्छो मात्र हो ऊ। तर हामी सानो गाउँमा हुँदाखेरि त हामी साथीभाइ जस्तै भयो। अब केही त्यस्तो कुराहरू दाजुभाइको जस्तो नाता रहेन, हामी साथीभाइकै जस्तो नाता रह्यो। पछिल्लो चरणमा पनि काठमाडौँमा हामी थुप्रै बस्दै गर्दा पनि त्यस्तो धेरै भए चाहिँ भएन। जब पछि हामी बाबा मम्मी बिस्तारै कमाइसक्ने, हात पाखुरा चल्न छोडे, त्यहाँपछि अनि आफैलाई पनि महसुस भयो कि अब भाइ हामीले चाहिँ आफैले कमाएर खानुपर्छ है, बा दुनियाँले अहिले त फलानुले लोकसेवामा नाम निकालिसक्यो, अर्कोले व्यापार व्यवसायबाट फस्टाइसके, अनि सबैले आफ्ना बाबा मम्मीलाई सहरतिर ल्याएर उनी कसैले नयाँ घर जोडेर बसाइसके, कसैले भाडामा आफ्ना मम्मी बाबालाई दिइसके भन्ने त्यस्तो चाहिँ कुराकानी हुन्थ्यो। त्यही सिलसिलामा अनि भाइले मलाई भन्थ्यो, दाइ तपाईँ लोकसेवा, मैले चाहिँ सुरुमा मेरोभन्दा पनि अझै भाइको दिमाग चाहिँ के थियो भने अलि सोलोमा ऊ चाहिँ होइन, हर कुरा काम गर्नेदेखि हर कुरामा अलि सोलो गर्ने, तर त्यो कुरालाई टेन्टेटिभली रूपमा उसले चाहिँ यति कभर गर्थ्यो। त्यो भएको कारणले मैले पहिलोचोटि के सोचेको भने भाइ तिमी चाहिँ लोकसेवा पास गर, मेरो अलि दिमाग पनि मभन्दा पनि तिमी अलि नलेजवाला नै छौ भन्दाखेरि हुन्छ हुन्छ दाइ भन्यो। अनि ऊ हुन्छ भन्दा बित्तिकै अब हामीलाई यो घरायसी कारणले गर्दा पनि अलि लोकसेवालाई त्यति टाइम दिन, फोकस दिन सकेनौँ जस्तो लाग्छ। अब सम्पूर्ण जिम्मेवारी घर परिवार आमा बाबाको जिम्मेवारी पनि, यता आफ्नो फ्यामिलीको जिम्मेवारीले गर्दा पनि हामीलाई त्यो समयलाई सायद लोकसेवालाई हामीले टाइम दिन सकेन होला।
अहिले जुन बाइक को उहाँले राइड गरिराख्नु भएको थियो त्यो बाइक पनि तपाईँहरूले लोनमै लिनुभएको थियो?
हजुर, कति अस्ति चैतमा चाहिँ, चैतमा भन्दा नि वैशाखमा होला जस्तो लाग्छ, मैले त्यो वैशाखमा हो त्यो हामीले लोनमा लगेको। अनि पछि त्यो गर्दै गर्दा भाइलाई चाहिँ मैले त्यो भन्दाखेरि दाइ म चाहिँ गर्दिनँ, मेरो कोटा एकदमै कम खोल्छ, अब त्यहाँ गरुन्जेलसम्म 1-2 वर्ष जति त्यहाँ पढाइमा आवश्यक भयो, त्यहाँसम्म हामीलाई धान्ने अवस्था पनि छैन भनेर अनि उसले चाहिँ पठाओ राइडिङ चाहिँ गरिरहेको थियो।
असाध्यै धेरै दुःख लाग्यो। यो त एकदम परिकल्पनाभन्दा बाहिरको कुरा हो क्या। एउटा राज्यसँग जोडेको कुराले गर्दाखेरि कोही व्यक्तिले आफ्नो आत्मदाह गर्छ भने यो एकदम धेरै दुःख लाग्दो कुरा हो। र विशेष गरी जब एउटा सानो 2 वर्षको 2.5 वर्षको छोरी आँखा अगाडि हिँडिरहेको खेलिरहेको अनि त्यो सँगसँगै उहाँको भर्खरको श्रीमती हुनुहुन्छ जसले चाहिँ सेतो वस्त्र धारण गरेर बस्नु भएको छ होइन। यो दृश्यहरू देख्दाखेरि धेरै दुःख लाग्छ। भर्खरको उमेरमा एउटा रमाउनु पर्ने उमेरमा, कमाएर परिवारलाई पाल्नुपर्ने उमेरमा उहाँले चाहिँ आत्मदाह गर्नुभयो। असाध्यै धेरै दुःख लाग्यो। अनि यस्तो परिस्थितिहरू चाहिँ कसैमा पनि नआओस् भन्न चाहन्छु क्या, किनभने मान्छेले सानो कुरामा अथवा ठुलो सानो होला ठुलो होला तर छिट्टो डिसिजन लिनुहुन्छ क्या, जुन कुराले गर्दाखेरि एउटा परिवारलाई पनि असर पुगिरहेको हुन्छ। अहिले मृत्यु भएर उहाँको भाइले संसार छोडेर जानुभएको छ, यो संसारमा हुनुहुन्न, तर अब भएको पछि उहाँको बुढा बुवा आमा अनि श्रीमती बच्चा उहाँहरूको अवस्था कस्तो होला त्यो बेलामा उहाँले सोच्न सक्नु भएन। एउटा सानो कुराले गर्दाखेरि उहाँको ज्यान पनि गयो। तर यो कुराहरू कस्तो हुन्छ भने कतिपयले उहाँले भने जस्तै कमेन्टमा कतिपयले गाली गर्नुभएको छ, कतिपयले नराम्रो भन्नुभएको छ होला, कतिपयले किन गर्यो भन्नुभएको छ होला। तर कस्तो हुन्छ भने त्यो अवस्था आफूसँग कस्तो अवस्था थियो र कुन अवस्थामा गरेको भन्ने खालको कुरामा पनि एकदम धेरै भर पर्छ। उहाँको त्यो अवस्था सिर्जना भएको थियो होला। हामीले कुनै सानो क्लिपहरू हेरिरहेका छौँ जसमा चाहिँ वाद विवाद बढी भइरहेको थियो, त्यो कारणले गर्दाखेरि पनि मान्छेको प्रेसर हाई हुनसक्छ, उसले सोच्न नसक्ने अवस्था हुनसक्छ होइन, उसको दिमागमा त्यो बाहेक अरू कुरा आउनै नसकेको हुनसक्छ। त्यो हिसाबले उहाँको आजको यो दिन हामीले देख्नु पर्यो होइन। यस्ता दिनहरू कहीँ कतै नआओस्, ट्राफिक रुलहरू राम्रो होस् होइन। महानगरका कुराहरू छन्, महानगरका कुराहरूमा पनि सबै महानगरीय प्रहरीहरूले सबै ठाउँमा वाद विवाद गरेर मात्रै पनि हुँदैन होइन। सडकमा यात्रा गर्ने व्यक्तिहरू धेरै थरीका हुनुहुन्छ, त्यो अवस्थामा पनि ध्यान दिन जरुरी छ। अनि जसरी हिजो उहाँको अन्तिम दाह संस्कार पनि भयो, अन्तिम दाह संस्कारमा फेरि काठमाडौँ महानगरपालिकाले जुन सबै जिम्मा लिनुभएको छ, 5 बुँदे 9 बुँदे सम्झौता पनि उहाँको परिवारसँग भएको छ। उहाँको अन्तिम दाह संस्कारदेखि काजक्रियाको सम्पूर्ण खर्च यति बेला काठमाडौँ महानगरपालिकाले बेहोर्नु भएको छ र हामी लाससँग नजिक भएको र यो पशुपतिमा नजिक भएको क्रियापुत्री भवनसँग नजिक भएको हिसाबले उहाँले चाहिँ हामीलाई एउटा आधिकारिक व्यक्ति तपाईँहरूले सहजीकरण गरिदिन सक्नुहुन्छ भनेर जुन विश्वास गर्नुभयो। हामी सहजीकरणको लागि मात्रै उहाँको परिवारसँग जोडेका छौँ। हामी सरकार पनि होइन, हामी सम्बन्धित निकाय पनि होइन, हामीले गर्नुपर्छ भन्ने पनि होइन, एउटा मानवताको हिसाबले पनि, किनभने यो घटना भोलिको दिनमा जो कोहीलाई पनि पर्न सक्छ।
धेरैलाई त गरिसक्नु भएको छ तपाईँहरूले।
अनि हामी मृत्यु लास भनिसकेपछि हामी हरेक ठाउँमा उभिन्छौँ होइन। र गणेश नेपाली एउटा यस्ता पात्र हुन् जसले चाहिँ यो राज्यलाई एउटा हुन्छ नि त्यस्तो चाहिँ गर्नु हुँदैन है, नेपाली नागरिकलाई चाहिँ मार्न पार्नु हुँदैन है। आज एउटा गणेश नेपालीको मृत्यु भयो, भोलिको दिनमा अरू गणेश नेपालीको पनि मृत्यु हुनसक्छ है भन्ने एउटा उहाँले आवाज उठाएर उहाँको मृत्यु भएको हो क्या। अनि यो क्षणमा जो कोही पनि सरिक हुन पाउनुपर्छ र हुनु पनि जरुरी छ जस्तो लाग्छ मलाई। र हामी चाहिँ एउटा काठमाडौँ महानगरपालिकाले सहजीकरणको लागि तपाईँको संस्थालाई रोज्यो भन्नुभयो, त्यो हिसाबले मात्रै यहाँ उभिएका छौँ। उभिएर उहाँको परिवारलाई अथवा आफूले जानेका कुराहरू सिकाइरहँदाखेरि गणेश भाइको जुन अन्तिम दिन हामीले देख्यौँ, अन्तिम अवस्था देख्यौँ, आज उहाँको काजक्रियामा सरिक भइरहँदाखेरि कहीँ कतै गणेश भाइसँग हाम्रो कुनै जुनीको सम्बन्ध थियो जस्तो पनि महसुस भइरहेको छ। किनभने हरेकको मृत्युमा जो कोही पनि सरिक हुन पाउँदैन क्या, जो कोही पनि आउन पाउँदैन। अनि हामी कहाँको मान्छे, उहाँ कहाँको मान्छे, उहाँको अन्तिम क्षणमा उहाँको परिवारसँग बसेर उहाँको परिवारलाई मद्दत गर्न पाउँदाखेरि कुनै जुनीको भाइको र हाम्रो सम्बन्ध रहेछ जस्तो लागिरहेछ मलाई।
हजुर, यो एकदमै दुःखदायी क्षण हो पूजा है। अब सानी छोरी हुनुहुन्छ, त्यो छोरी देख्दै गर्दाखेरि पनि मनमा कति धेरै प्रश्नहरू खेल्छन्। अब तपाईँलाई मैले ठ्याक्कै जोडिहालेँ, सानी छोरी छिन् विपुला होइन, कतिको रिलेट गर्नुभयो त्यो घटना हेर्दै गर्दा अथवा हिजो प्रत्यक्ष तपाईँकै हातले होइन हिजो त्यहाँ टिचिङदेखि नै सब लिएर आएर पशुपतिसम्म तपाईँहरूले यति धेरै सहजीकरण गर्नुभएको छ, सायद उहाँहरूको परिवारलाई पनि थाहा छ यो कुरा। त्यो के के चिजहरू चाहिँ अलिकति रिलेट गर्नुभयो त्यो छोरी देख्दै गर्दाखेरि के महसुस गर्नुभयो?
अनि आफ्नै घरमा पनि 3-4 वर्षको छोरी छ मेरो होइन, त्यो छोरीलाई देखिरहँदाखेरि र यहाँ गणेश भाइको छोरीलाई देखिरहँदाखेरि दुइटाको मुहार मेरो आँखा अगाडि आइरहेको छ। मैले भन्नुपर्दाखेरि जब म यहाँबाट घर गए बेलुका घर जाँदाखेरि 9 बजेको थियो। बिहान मैले छोरीलाई 9 बजे छोडेर आएको थिएँ स्कुलमा होइन। अस्पतालसम्म गयौँ, उहाँहरूलाई भेट्यौँ, उहाँहरूको परिवार सँगसँगै अब यो दुःखद क्षणमा हामी पशुपति आर्यघाटसम्म आइपुग्यौँ होइन। घाटमा पनि पानी यति ठुलो परिरहेको थियो, उहाँलेहरूले पनि पानी भन्नुभएको थिएन, हामीले पनि पानी परिरहेको छ भनेर कहिले पनि भनेनौँ होइन।
छैन।
त्यो पानीमा भिज्दै आफूले गर्न सक्ने मद्दत सबै गऱ्यौँ होइन। अनि बेलुका घर गएँ, घर गएर खाना खान पनि एकदम ढिला भइसकेको थियो होइन। छोरी पनि रोएर बसिरहेको रहेछन् होइन। अनि बेलुका सुत्दाखेरि मैले सपना त यो घाटकै देखेँ क्या। अनि गणेश भाइको त्यो जलेको मुहार मेरो आँखा अगाडि आयो होइन। एकपटक त म राति बिउजे सुत्नै सकिनँ क्या। अनि पानीले भिजेको भएर पनि होला त्यति निन्द्रा पनि लागिरहेको थिएन र अनि त्यो मुहार बारम्बार बारम्बार आँखा अगाडि आइरहेको थियो कि। अनि त्यो देख्दाखेरि चाहिँ असाध्यै धेरै दुःख लाग्यो। अनि त्यो सानो बच्चा, जो बच्चा हिजो बुवाको अन्तिम क्षणमा पानीमा भिजेर बसिरहेको थियो होइन, त्यो बच्चाले बुझ्न सक्ने भएको छैन क्या। उसलाई थाहा छैन उसको बुवा जिउँदो हुनुहुन्छ कि मृत्यु भइसकेको छ भनेर होइन। अहिले पनि क्रिया बसिरहेको आमाको वरिपरि घुमिरहेको छ होइन, खेलिरहेको छ, के भइरहेको छ उसलाई थाहा छैन नि त होइन। यस्तो उमेरमा बुवालाई गुमाउनुको पीडा एकदम दुःखदायी हुन्छ क्या। म आफैले पनि सानै उमेरमा मेरो बुवालाई गुमाएको हिसाबले अनि मेरो छोरी मेरो काखमा भएको हिसाबले कुनै पनि बच्चाहरूले, कुनै पनि सन्तानहरूले यस्तो सानो उमेरमा बुवा आमालाई गुमाउनु नपरोस् भन्न चाहन्छु म चाहिँ होइन। तर विडम्बना भोलिको दिनमा उमेर बढ्दै जाँदाखेरि उसले आफ्नो आमालाई प्रश्न गर्छ होला, मेरो बुवा कहाँ गएको हो, खै किन नआएको होला। अब दिन प्रतिदिन 2 वर्षको बच्चा 3 वर्ष हुन्छ, 4 वर्ष हुन्छ, उसले फोटोमा हेर्दाखेरि प्रश्न अवश्य पनि गर्छ होइन। त्यो बेलामा उसको बुवाको मृत्युको घटना सुनाउँदाखेरि त्यो आमालाई कति गाह्रो हुन्छ होला कि होइन। त्यो सबै कुराहरू सम्झिँदाखेरि मलाई राति एकदम धेरै गाह्रो भयो।
अब उहाँको स्वर्गमा बास होस्, हामीले त यही नै त हो नि होइन कामना गर्न सक्ने। अब जस्तो तपाईँहरू पनि सामाजिक रूपमा लामो समयदेखि काम गरिराख्नु भएको छ, धेरैले सहयोग पनि गर्न चाहिराख्नु भएको छ सायद उहाँहरूको परिवारलाई के आह्वान गर्नुहुन्छ हेरेर बस्नुहुने दर्शकहरूलाई?
जति पनि व्यक्तिहरूले हेर्दै हुनुहुन्छ उहाँलाई, उहाँको एउटा पारिवारिक ब्याकग्राउन्ड पनि हेर्नु भएको छ होला। एउटा सामान्य परिवारबाट के गर्नुपर्छ भनेर पठाउ राइडर गर्दै हुनुहुन्थ्यो उहाँले होइन। बाइकहरू पनि किस्ताबन्दीमा अथवा लोनमा किनेको भन्ने कुराहरू उहाँकै परिवारले भन्नुभएको छ। यो बेलामा परिवारलाई सान्त्वना सँगसँगै सहयोगको आवश्यकता पनि हो कि एउटा जाने व्यक्ति गइसक्नु भएको छ, तर अब बाँच्ने व्यक्तिहरू विशेष गरी छोरी, 2 वर्षको छोरी, एउटा कलिलो भविष्य उसको आमाको हातमा छ होइन। जुन समयमा बुवाले गर्नुपर्ने हो आफ्नो कर्तव्य, दुःख सुख गरेर जे गरेर भए पनि बाउ भइसकेपछि बाउले आफ्नो बच्चालाई गर्छ नि। अब बाउ नै नरहिसकेपछि एउटा एकल आमाले गर्न एकदम धेरै गाह्रो हुन्छ। त्यो हिसाबले बच्चाको लागि र बच्चाको भविष्यको लागि सबैजनाले मद्दत पनि गरिदिनु होला। र 9 बुँदे सम्झौतामा सायद उहाँको श्रीमतीलाई काठमाडौँ महानगरपालिकाले जागिर दिने कुरा पनि छ। यो जागिर दियोस्, कुरामा मात्रै सीमित नहोस् र बच्चाको पढाइको लागि पनि हेर्छु भन्नुभएको छ, त्यो पढाइको लागि पनि काठमाडौँ महानगरपालिकाले पहल गरोस् होइन। र जसरी काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा उहाँको मृत्यु पश्चात कुनै पनि कर्तव्यबाट पछाडि हट्नु भएको छैन, त्यही तरिकाले आगामी दिनमा पनि अगाडि बढोस् र सबैजनाको साथ सहयोग हौसलाले गर्दाखेरि यो परिवार राम्रो होस्। भोलिको दिनमा जुन एउटा उदाहरण र पात्र गणेश परिवार बन्नुभएको छ, भोलिको दिनमा यस्ता घटनाहरू अरूको परिवारमा नघटोस् र कुनै पनि सामान्य नागरिकहरू यसरी मर्न नपरोस् भन्नका लागि सबैजनाले हौसला र साथ दिन जरुरी छ। यो समयमा तपाईँहरूले मरेर जाने व्यक्तिले गलत गर्यो भन्नु होला अथवा भन्नुहुन्छ होला, यो समयमा परिवारलाई पर्ने असर पनि धेरै छ कि एउटा परिवार आफै दुःखमा छ अनि दुःखमाथि दुःख थपिदिने काम कसैले पनि नगरिदिनु होला। तपाईँलाई अब मूल्याङ्कन गर्ने मान्छेहरूले अनेक थरीले गर्नुहुन्छ, तर यो दुःखद क्षणमा कसैले पनि कसैलाई नराम्रो भन्नु हुँदैन र कसैले पनि गाली गर्नु हुँदैन भन्ने चाहिँ हामी यही भन्न चाहन्छौँ र सँगसँगै सम्पूर्णले हौसला दिनु होला।
हजुर, दाइसँग म जाँदा जाँदै थोरै जोडिन्छु। अब यो सबै घटनाहरू भयो दाइ होइन, अघि पूजाले नि भन्नुभयो मैले राति सपनामा गणेश भाइको अनुहार झलझल्ती देखिरहेको थिएँ भनेर। अहिले सपनामा भाइलाई देखिराख्नु भएको छ दाइ अथवा के छ दाइ त्यो सपनाका कुराहरू थोरै जोडौँ न हामी।
मैले त सुरुमा सपना आज राति चाहिँ हो 12 बजेबाट बिहान 6 बजेसम्म सुत्न पाएको भनेको। जब भाइ बिरामी भयो, बेडमा लड्यो, त्यो बेलादेखि मेरो नजर, मैले त कति 2-3 रातमा हिँड्दा हिँड्दै मेरो आँखा झिमिक्क नगर्दै उज्यालो हुन्थ्यो। अब दिउँसो पनि त्यस्तै भइरहेको थियो। सुत्ने त समय नै थिएन, अर्को थिएन। तर आफै हिँड्दा हिँड्दा साथीभाइसँग कुनै काम गर्दै गर्दा झल झल याद आउँदा चाहिँ म पछाडि बिस्तारै ब्याक भएर चाहिँ म आफै रुन्थेँ एक्लै। त्यही छ अब सपना भए पनि मेरो त्यही। अब आजबाट अलि केही हदसम्म अलि सहजीकरण भएको छ। सरकारसँग वार्ता भयो, वार्ता भइसक्यो। हिजो भाइकोलाई अन्त्येष्टि गरियो।
अब दुःख त छ नै होइन, तर अलिअलि हेल्थको कुरालाई अर्को को कुरालाई अलि चाहिँ केही विशेष उ भएको छ। अब यहाँभन्दा पछि सपनामा अब के हुन्छ, अहिलेसम्म त्यस्तो चाहिँ देखिएको छ।
दाइ केही भनिदिनुहोस् न, आज अब गाह्रो छ होइन, अब तपाईँहरू सानोदेखि कति दुःख गरेर आज काठमाडौँसम्म आएर स्ट्रगल गर्नुभयो, दाजुभाइले एउटै रुममा सङ्घर्ष कति गर्नुभयो, कति धेरै मेमोरिजहरू छन् जुन कुरा तपाईँले चाहेर पनि भुल्न सक्नुहुन्न। सानोमा बुवा आमाले गर्नुभएको त्यो गाउँको दुःख, दाजुभाइले बाँडेर खाएका ती दिनहरू है कति याद होला। आज मनदेखि स्वर्गमा बास भएको छ भाइको, के भन्नुहुन्छ दाइ आज भाइलाई मनदेखि के आह्वान गर्नुहुन्छ?
अब उसले त हामी सम्पूर्णलाई उसले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीले गर्दा केही मलमपट्टि लाउने केही सरकारले, केही नेपाली आमा बुवा तथा दाजुभाइहरूले गर्दा केही उसको फ्यामिली छोरी र बुहारीलाई चाहिँ साथ सपोर्ट त मिलिसकेको छ होइन। अब उसैको कारणले हो, उसले दिने पनि त्यति नै हो। तर एउटा सामान्य रूपमा भन्नुपर्दा ऊ एउटा भौतिक रूपमा छैन होइन, ऊ भौतिक रूपमा छैन, त्यो पीडा त अटोमेटिकली हामीसँग छ नै। अब बाहिरी रूपमा हेर्दाखेरि अलि त्यो कुरा चाहिँ उसले आफैले सल्भ गरेको छ। उसको पनि स्वर्गवास होस्। तिम्रो सपना पुरा मैले सबैभन्दा गर्ने भनेको छोरी र आमा बाबा हो, कहिल्यै तलाउँदिनँ।
तपाईँले भाइको त्यो अन्तिम बोली जिन्दगीभर आफू बाँचुन्जेलसम्म पुरा गर्नुहुन्छ।
मैले अब पुरा यस्तो छ, अब नजानिएर कहीँ भएन, नजानी नजानी हुन पुगेछ भने त्यो मलाई थाहा छैन, तर जानी जानी त्यस्तो म कहीँ कतैबाट पनि हुन दिँदिनँ र हुन दिने भगवान्ले पनि छैनन् र भाइको आत्माले पनि हुन दिँदैन होला जस्तो लाग्छ। त्यति नै।
छोरी तपाईँकैको त हो नि होइन, भाइको छोरी तपाईँकै छ छोरा?
ओहो, मेरो छोरा पनि एउटै छ, छोरी पनि ऊ एउटी नै हो, त्यति मेरो लागि।
हस् दाइ, र जाँदा जाँदै के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ, यदि सहयोग गर्न चाहनु भएको छ भने दाइ अन्तिममा तपाईँको कुनै लाग्ने नम्बर छ भने भनिदिनुहोस् न दाइ, फोन नम्बर पनि।
सहयोगको लागि त यस्तो छ, मैले खासै भनिरहनु पनि परेन, उहाँले त्यही सहयोगले गर्दा म तपाईँहरूको माझ आजसम्म मेरो बाबा मम्मीलाई पनि बचाएँ, बुहारीलाई पनि जे होस् बचाइरहेको छु, छोरी पनि, छोरी त सानै छिन्, त्यो नै हो। अझै पनि तपाईँहरूले आफ्नो इच्छा अनुसार, अब मलाई त पर्दैन, मेरो त हात खुट्टा छ, अर्को छ भाइ, जे गुमाइसकेँ होइन, मेरो त हात खुट्टा छ, बरु म लेबरी गरेर खान्छु। उसको अब बाबा आमालाई पनि म आमा बाबाको सास रहन्जेलसम्म म पनि
पाल्न सक्नुहुन्छ होइन?
पाल्न सक्छु। अब छोरीलाई पनि अब सरकारले त्यत्रो गरिसकेको छ, बुहारीलाई पनि गरिसकेको छ, त्यसैमा पनि अझै थप सहानुभूति आमा बाबाको लागि उसको लागि केही गरिसक्नु भएको छ, केही अझै मनमा छ भने गर्नुहोस्, तपाईँको स्वेच्छा जे छ त्यही गर्नु।
तपाईँहरू पशुपतिमै हुनुहुन्छ, भेट्नलाई त्यति धेरै गाह्रो छैन है?
छैन छैन, म
फोन नम्बर के भन्नुहुन्छ दाइ केही?
9848321536 यो मेरो नम्बर हो।
ई सेवा पनि छ यसमा?
छैन, मेरो खातामा पनि मैले दिएको छैन, मेरो कुनै ई सेवा पनि दिएको छैन, म दिनेवाला पनि छैन। मेरो छोरीको पनि, मेरो छोरी र मेरो मम्मी या बाबा, म यी तिनजनालाई अगाडि सार्छु। ती तिनजनाको नाममा जसकोमा पनि हाल्दा हुन्छ। म मेरो छोरीको पनि दिँदिनँ, म अहिले मेरो बुहारीको पनि अहिले दिनेवाला छैन। छोरी, बाबा, मम्मी यी तिनजना बाहेक अरू कसैको पनि म कुनै एकाउन्ट पनि दिँदिनँ, कुनै ई सेवा पनि दिनेवाला।
उहाँहरूलाई आएर दिँदा भयो होइन?
हजुर हजुर। अब मैले पनि मेरोमा पनि राख्यो भने मेरो बुढीले भोलि नराम्रो व्यवहार गरिदियो भने मेरो छोरीले दुःख पाउँछ। अब फेरि मेरो बुढी त त्यस्तो छैन, त्यही पनि के थाहा यदि बाइचान्स भोलि नै मै मरिहाल्छु कि, यहाँ त केही भर छैन, आज छ भोलि छैन। त्यो भएको कारणले छोरी, बाबा, मम्मी भयो भने त उहाँको लागि, बाबा मम्मीको लागि हामी सबैलाई दायाँ आँखा बायाँ आँखा बराबर हो। गणेश पनि उही थियो, म मदन पनि उही थिएँ बाबा मम्मीको लागि। र छोरी, मेरो छोरा पनि र गणेशको छोरी पनि बाबा आमालाई उही दायाँ हो, उही बायाँ हो, त्यो भएर सम्पूर्ण कुरा मेरो बाबा आमाले नै गर्नुहुन्छ।